हेलो साथी हो, अहिले चाहिँ नेप्सेको मार्केट क्यापिटलाइजेसन 32 खर्ब रुपियाँ चान्चुन रहेको छ। अनि जिडिपीको आधारमा नेपालको नेप्सेको मार्केट क्यापिटलाइजेसन 61 खर्ब रुपियाँसम्म पुग्न सक्छ। 61 खर्ब भनेपछि अझै टन्नै बाँकी छ, लगभग डबलै हुन सक्छ। नेप्से इन्डेक्स चाहिँ अब कति समय लाग्छ चाहिँ थाहा छैन। नेपालको इन्डेक्स चाहिँ साह्रै नै हेपिएको हो। अब अहिले लगभग 2100 चान्चुन छ। 2100को डबल भनेको 4200, भनेपछि 4200 सम्म पनि पुग्न सक्छ। तर ठुला खेलाडीहरू मार्केटमा छिर्नु पर्यो। जिडिपीको आधारमा यो चाहिँ फेरि मैले रेखा सेखा टेक्निकल एनालाइसिस केही गरेको छैन। अब नेप्से चाहिँ जिडिपीभन्दा माथि जान सक्दैन, जिडिपीले क्याप लगाइदिन्छ। जिडिपीले चाहिँ 61 खर्बमा क्याप लगाइदिएको छ। 61 खर्बभन्दा चाहिँ मार्केट माथि जान सक्दैन। अब अहिले 32 खर्बमा छ भनेपछि माथि जाने ठाउँ टन्नै छ है त। रिवार्ड धेरै देखियो रिस्कभन्दा। ढुक्कसँग लगानी गर्नुहोस् राम्रा कम्पनीहरूमा है त। धन्यवाद।